धेरै समुदायहरू अनभिज्ञ पनि हुन सक्नुहुन्छ। यो एउटा सूचनाको प्रेरणा पनि हुन सक्नेछ। सुब्बा देउराली मन्दिरलाई सम्झिन चाहे। एउटा अमेरिकन प्रोभर्ब छ, "Tell me, I will forget, show me, I will remember, involve me, I will learn." सबैलाई इन्भल्भ गर्यो भने हामीले पनि सिक्न सक्छौँ भन्ने चाहिँ एउटा अमेरिकन प्रोभर्बमा छु। र हाम्रो ब्याकग्राउन्डमा थोरै हाम्रो नेपाल नेत्र सङ्घ जिल्ला आँखा उपचार केन्द्रको विषयमा थोरै ब्याकग्राउन्ड राख्न चाहन्छु। यो 2048 सालमा नेपाल नेत्र सङ्घ जिल्ला शाखा अर्घाखाँची गठन भएको हाम्रो चाहिँ हिस्ट्री छ। र यसलाई चाहिँ फाइनेन्सियल टेक्निकल सपोर्ट चाहिँ हामी सेन्ट्रल एनएनजिएस नेपाल नेत्र सङ्घको केन्द्रीय कार्यालय त्रिपुरेश्वरमा रहेको छ। र रणमिका शाह आँखा अस्पताल जुन भैरवामा धेरै मान्छेहरूले हामीले सुनेका छौँ, हामी उपचार पनि त्यहाँबाट धेरै लिन्छौँ। जसलाई हामीले लुम्बिनी आई इन्स्टिच्युट, हाम्रो एमडीको डक्टरहरू प्रोडक्ट गर्ने हाम्रो चाहिँ इन्स्टिच्युट हो। नेपालको लगभग अप्थाल्मोलोजिस्टहरूलाई आँखाको डक्टर बनाउने यो तेस्रो इन्स्टिच्युट हो हाम्रो। र सेवा नेपाल भनेको हामीसँग सहकार्य गरेर काम गर्ने एउटा आइएनजिओ हो। र यो सानो हाम्रो चाहिँ आँखा उपचार केन्द्र सामान्य एउटा हस्पिटलको कर्नरबाट सुरु भएर आज हामी 28 वर्ष, लगभग लगभग 3 दशकको यात्रामा करिब चाहिँ हामी वेल इक्विप्ड, हामी चाहिँ लगभग लगभग सबै सामग्रीहरूबाट इक्विप्ड छन्। यसमा पनि थुप्रै समाजसेवी सरहरूले, साथीहरूले हामीलाई सहयोग गर्नु भएको छ। र हामी बेसिकली के के कुरामा फोकस छौँ त भन्ने विषयमा हामी I examination गर्छौँ, ट्रिटमेन्ट गर्छौँ, जुन चाहिँ रोगहरू हामीले भेटाउँछौँ, अनि सर्जरी गर्छौँ। हामी मेजर सर्जरी पनि हाम्रो यही हुन्छ। एवारनेस कार्यक्रम, समुदायमा जसलाई चाहिँ आँखाको समस्या छ त्यस्तो मान्छेहरूलाई हामी एवारनेस कार्यक्रम गर्छौँ। टिचरहरूलाई हामी एवारनेस गर्छौँ, महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई एवारनेस गर्छौँ, सामाजिक कार्यकर्ताहरूलाई गर्छौँ। र स्कुल I health हामी चाहिँ प्राय गरेर एउटा क्लस्टर लिन्छौँ। एक वर्षमा करिब 10,000, 16 वर्षभन्दा मुनिका 10,000 जति विद्यार्थीहरूको हामी आँखा जाँच गर्छौँ, उपचार गर्छौँ र जसलाई आँखा कमजोर हुन्छ त्यस्तो बच्चाहरूलाई हामी निःशुल्क चस्मा अथवा औषधि उपचार गर्छौँ। र यहाँलाई जानकारी के दिन चाहन्छु भने यस्तो हामी स्कुलमा भेटाएको बच्चाहरू जो चाहिँ गरिब छ, असहाय छ, जसले उपचार गर्न सक्दैन, त्यसलाई हामी यहाँ ल्याउँछौँ। हामीले दिने उपचार सम्भव छ भने हामी उपचार गरेर पठाउँछौँ र हामीले दिन नसक्ने उपचार छ भने पनि हामीसँग यस्तो कार्यक्रमहरू छन्, यस्तो अक्षय कोषहरू सामान्य छ, जुन चाहिँ त्यो बच्चाको गार्जेनलाई समेत हामी भैरवा अथवा हाम्रो पठाउने ठाउँ भैरवा हो लुम्बिनी आई इन्स्टिच्युट, त्यहाँ पठाएर गार्जेनको खर्च समेत हामी बेयर गरेर बच्चाको उपचार पनि गर्दछौँ। किनभने बाल दृष्टिविहीनता भनेको अहिले हाम्रो जटिल समस्या भएको छ। त्यसै गरी हामी ट्रेनिङ्सहरू चलाउँछौँ, मैले भनिसकेँ, टिचरहरूलाई चलाउँछौँ, हेल्थ पर्सनलहरूलाई चलाउँछौँ, डक्टरहरूलाई चलाउँछौँ र आउटरिच प्रोग्रामहरू, क्याम्प्स, फ्री क्याम्प्स, निःशुल्क शिविरहरू गर्छौँ। र गत वर्षबाट हामी विभिन्न स्थानीय निकायहरू जस्तै हाम्रो सन्धिखर्क भयो, भूमिकेश्वर नगरपालिका, सिद्धगङ्गा नगरपालिका, पानेरी गाउँपालिका, म सम्झिन चाहेँ, उहाँहरूको चाहिँ सहयोगमा हामीले विभिन्न स्थानमा अपरेसन शिविरहरू पनि हामी सञ्चालन गरेका छौँ। म त्यही कुरा राखेको छु, ट्रेनिङमा फोकस हुन्छ महिला स्वास्थ्य स्वयंसेविकाहरू, आमा समूहहरूलाई दिन्छौँ र मास ओरिएन्टेसन गर्छौँ। हामी जहाँ भिड देख्छौँ त्यहाँ एकछिन हामी उभिएर आँखा स्वास्थ्य सम्बन्धी पनि जस्तै हाम्रो अहिले उद्योग वाणिज्य सङ्घको सहयोगमा कति कतैबाट यहाँ मेला लाग्दैछ, त्यो मेलामा पनि हामी स्टल राखेर हाम्रो एकजना अथवा जति सम्भव हुन्छ मान्छेहरूलाई ओरिएन्टेसन दिन चाहिँ हामी खटाउँछौँ। यो विद्यालय जाँच हो। कहिलेकाहीँ इन्डियन एम्बेसीको सहयोग हुन्छ, कहिले केन्द्रीय नेतृत्व सङ्घको हुन्छ, नेपाल सरकारको हुन्छ, विभिन्न सङ्घ संस्थाबाट हामी माग्छौँ र यी बच्चाहरूलाई हामी ट्रिटमेन्ट गर्छौँ। यो म डिस्ट्रिक्ट प्रोफाइल हो। यसमा चाहिँ हाम्रो अब जिल्ला त अहिले के छ भन्न मिल्ने छैन र हाम्रो चाहिँ यो 385 गभर्मेन्ट स्कुल र 45 प्राइभेट स्कुलहरूमा अलमोस्ट हामी एकपटक सम्पूर्ण बच्चाहरूको जाँच गरेर भ्याइसकेका छौँ। र ठिक छ। र हाम्रो मेन अब्जेक्टिभ, हाम्रो मेन उद्देश्य भनेको इन्टिग्रेसन, हामी एकात्मक उपचार प्रणाली अपनाउँछौँ। र अर्को एउटा सस्टेनेबिलिटीको कुरा छ। यो चाहिँ हाम्रो सबभन्दा जोखिम कुरा पनि हो र च्यालेन्जिङ कुरा पनि हो। सस्टेनेबिलिटी भन्नाले हामी चाहिँ एउटा मात्र कुरा बुझ्छौँ। सस्टेन भनेको कुनै पनि अर्गनाइजेसन फाइनेन्सियली सस्टेन भइसकेपछि त्यसले चाहिँ काम गर्न सजिलो हुन्छ भन्ने छ। तर हाम्रो अर्गनाइजेसनमा के हुन्छ भने फाइनेन्सियल सस्टेन मात्र भएर हामीलाई चाहिँ गाह्रो हुन्छ। हामीलाई फाइनेन्सियल हुनु पर्यो, इन्फ्रास्ट्रक्चर सस्टेनेबिलिटी हुनु पर्यो र अर्को हाम्रो सोसियल सस्टेनेबिलिटी हुनु पर्यो। सामाजिक जब समुदायको मान्छेहरू हाम्रो सेवाप्रति जब इन्भल्भ हुन सक्दैनन्, तब चाहिँ हामीले दिएको सेवा पनि त्यति लाभदायक हुन सक्दैन। त्यस कारणले सस्टेनेबिलिटी, त्यसमा पनि सोसियल सस्टेनेबिलिटी सबभन्दा च्यालेन्जिङ प्रब्लम हो हाम्रो। र एक्सिलेन्स, हामी जहिले पनि हाई स्ट्यान्डर्ड अफ केयर, हामी कस्तो क्रसिङ सर्भिस गर्न सक्छौँ। कोही पे गर्न सक्ने राम्रो मान्छे हुनुहुन्छ भने हाई क्वालिटीको सर्भिस दिन सक्छौँ, पे नगर्न सक्ने मान्छेलाई पनि हाई क्वालिटीको सेवा दिन्छौँ। र हामी स्ट्यान्डर्ड केयर राम्रो क्वालिटीको सर्भिसलाई जहिले पनि हामी ख्याल गर्छौँ। एवारनेस मैले भने विभिन्न समुदायमा स्कुलमा हामी गएर एवारनेस कार्यक्रम चलाउँछौँ, आँखा स्वास्थ्य सम्बन्धी एवारनेस चलाउँछौँ र identify the secure resources, finally feedback collection गर्छौँ र नेक्स्ट इयरको प्लान गर्छौँ। यो बर्डन अफ ब्लाइन्डनेस हाम्रो देशको सिचुएसन हो। अहिले हाम्रो देशमा लेटेस्ट यो चाहिँ लगभग लगभग 4-5 वर्ष पहिलेको हो। त्यसपछि हाम्रो नेसनल सर्वेहरू भएको छैन। करिब 2 लाख मान्छेहरू दृष्टिविहीन छन्। अहिले अन्धो भन्न हुँदैन भन्ने चाहिँ डब्लुएचओले एउटा ल्याएको छ। त्यस कारणले हामी यो भाषालाई चेन्ज गरेर दृष्टिविहीन भनेर भन्ने गरेका छौँ। र भिजुअल इम्पेयर भनेको जो हामी चस्मा लगाउनु पर्ने मान्छेहरू छ, भिजुअल इम्पेयर अहिले सबभन्दा च्यालेन्ज भएको बच्चाहरूमा भएको समस्या भनेको भिजुअल इम्पेयर हो। करिब 6 लाख मान्छेहरू भिजुअल इम्पेयर छ र 60 लाख मान्छेहरू नन ब्लाइन्डिङ I disease, दृष्टिविहीन नबनाउने आँखाको समस्या भएको मान्छेहरू छन्। र बाँकी हाम्रो देशको पपुलेसनमा एवारनेसको समस्या, हेल्थ प्रमोसन कुरा गऱ्यौँ, तपाईँले राम्रोसँग हात धुनुहोस्, मुख धुनुहोस्, आँखा पखाल्नुहोस् भनेर चाहिँ एवारनेस कार्यक्रम चलायो भने बाँकी लगभग लगभग करिब हाम्रो 2 करोड जति मान्छेहरूलाई हामी चाहिँ आँखा स्वास्थ्य सम्बन्धी हेरेर त्यसै पनि ट्रिटमेन्ट गर्न सक्छौँ। लोकेटेड छ जो हाम्रो जिल्लाको सदरमुकाम सायदै नेपाल अधिराज्यमा सबभन्दा बिचमा पर्ने सदरमुकाम हो। यो हामी ट्रेनिङ स्पटहरू हो, विभिन्न ठाउँमा रिमोट एरियामा पनि गएर हामी ट्रेनिङहरू चलाउँछौँ। गत वर्ष हामी खिल्जी, नुवाकोट, भूमिका स्थानको मेयर साहब यहीँ हुनुहुन्छ, अनि असुरकोट लगायत विभिन्न स्थानहरूमा सिद्धगङ्गाको सिमलपानी, खिदिम लगायत क्षेत्रमा हामी ट्रेनिङहरू चलाएका थियौँ। र क्याम्प हो यो हामी विभिन्न ठाउँमा गाउँमै गएर हामी यस्तो अर्गनाइजेसन हो, स्थानीय स्तरमा भएको स्रोतलाई पनि उपयोग गरेर हामी मेजर सर्जरी क्याम्प चलाउँछौँ। हामी 9वटा मेजर सर्जरी क्याम्प हामीले गत वर्ष चलाएका थियौँ। र यो हाम्रो यो वर्ष हामीले गत वर्ष हेरेको बिरामीहरू हामीले टार्गेट गरेको 15,000 टार्गेटमा लगभग 13,288, करिब करिब 88% चाहिँ हामी ओपिडी हाम्रो हस्पिटलबाट सेवा दिएका थियौँ भने सर्जरी 100 जना टार्गेट गरेको 103 जना हामीले हाम्रो यहीँको स्रोतले चाहिँ अपरेसन गरेको थियौँ। ठिक छ। यो चाहिँ मन्थली कम्पेयर गरेको हो बिरामी सङ्ख्या, यो त्यति हो। यो हाम्रो सर्जरी हो, म देखाइसकेँ। र मेजर सर्जरी यो हाम्रो जिल्लामा सबभन्दा बढी मेजर सर्जरी, हामीसँग लिमिटेड रिसोर्स भए पनि हामीलाई मेजर सर्जरीको लागि हाम्रो अप्थाल्मोलोजिस्ट डक्टरहरू, कन्सल्टेन्ट डक्टरहरू आउनुहुन्छ। लुम्बिनी नेत्र विज्ञान संस्थानले खटाएको डक्टरहरू हामी आउनुहुन्छ, टिम आउँछ। र हामी चाहिँ हरेक महिनाको यहाँबाट जानकारी होस्, हरेक महिनाको 14 गते हामी यहाँ सर्जरी गर्छौँ, पेसेन्ट कलेक्सन गर्छौँ र मेजर सर्जरी हरेक महिनाको 14 गते गर्छौँ र माइनर सर्जरी हाम्रो सधैँ यहाँ भइरहन्छ। र सिएसआर भन्ने क्याट्र्याक्ट सर्जिकल रेट हो, यो पपुलेसन बेसिसमा हुन्छ। कुनै पनि जिल्लामा लगभग लगभग 4000 भन्दा माथि क्याट्र्याक्ट सर्जिकल रेट 4000को सङ्ख्यामा हामीले चाहिँ गर्न सक्यो भने त्यो राम्रो भनिन्छ। अझै पनि हामी हाम्रो जिल्लामा धेरै समस्या छ, तर चाहिँ हामी अझै गर्न पुग्न सकिरहेका छैनौँ, कभर गर्न सकिरहेका छैनौँ। क्याट्र्याक्ट जुन दृष्टिबिन्दु बनाउने हाम्रो देशको प्रमुख कारण हो, त्यो अझै पनि हाम्रो समुदायमा विकराल छ। हाम्रो अब यो चाहिँ क्याम्प हो, यसमा म अङ्क पढ्न चाहेन। यसमा चाहिँ लगभग लगभग हामी डिएसटी भनेको हामी जान्छौँ समुदायमा गएर उपचार गर्ने, डायग्नोसिस गर्छौँ, स्क्रिनिङ गर्छौँ, ट्रिटमेन्ट तुरुन्तै चाहिँ ट्रिटमेन्ट दिने क्याम्पहरू हामीले चलाउँछौँ, सर्जिकल क्याम्प चलाउँछौँ गाउँठाउँमा, मैले भनिसकेँ। गत वर्ष 9610 जनाले जाँचेका रहेछौँ। हरेक विद्यालय जुन जुन विद्यालयमा पुग्छ त्यो विद्यालयमा बच्चाहरू जाँचेर हामी करिब 1000 जना विद्यार्थीहरूलाई विभिन्न तौर तरिकाको उपचारहरू दिएका थियौँ। यो ट्रेनिङ हो, यो मैले भनिसकेँ, यसमा अङ्क मात्र छ। यो एउटा चाहिँ के छ भने यो हाम्रो ओपिडी को संख्या हो। हाम्रो यस सेन्टरमा आउने चाहिँ बिरामीहरूमध्ये उपचार लिन आउन चाहिँ महिलाहरू बढी आउनुहुन्छ, तर सर्जरी चाहिँ अझै पनि पुरुषको बढी हुन्छ। यो किनभने अझै पनि हाम्रो समुदायमा पितृसत्तात्मक सोच, महिलालाई लगानी गर्न अझै पनि हाम्रो समुदाय अलि अलि हिचकिचाहट गर्छ कि भन्ने छ। किनभने महिलामा समस्या छ, महिला धेरै आउँछन् जचाउन, तर अलि लगानी गर्नुपर्ने ठाउँमा चाहिँ पुरुषले बढी सुविधा लिएको देखिन्छ।
त्यो जाने बेला मलाई फोन गर्नु ल।
यो 6 महिनाको मैले यो रोगहरूको बारेमा बताएको। यसमा अहिले सबभन्दा च्यालेन्जिङ डिजिज भनेको रिफ्र्याक्टिभ एरर, जसलाई हामीले भिजुअल इम्पेयर भन्छौँ, चस्मा लगाउनु पर्ने समस्या बच्चाहरूमा एकदम विकराल छ। र अर्को भन्न चाहे मैले डायबिटिक रेटिनोपेथी, जुन सुगर चिनी रोगको कारणले आँखामा हुने असरलाई हामी डायबिटिक रेटिनोपेथी भन्छौँ, पर्दाको समस्या भन्छौँ। र अहिले चाहिँ हाम्रो के छ भने एउटा डब्लुएचओले के रिकमेन्ड गरेको छ भने India will be the state of the diabetes भनेर 2025मा। अब हामी इन्डियाको सम्पूर्ण खानपानहरू हामी इन्डियाबाट ल्याउने हुनाले हामी इन्डियासँग एकदम नजिक छौँ, जसले गर्दा हामी पनि डायबेटिक समस्याबाट एकदमै नजिक छौँ। हामी ख्याल गरौँ र हामीले चाहिँ हाम्रो अर्ग्यानिक उत्पादनहरूलाई बढी प्रयोग गरौँ। त्यसमा डायबेटिक रेटिनोपेथी भनेको सुगरले आँखामा पार्ने समस्या जुन जटिल बन्दै गएको छ, अहिले हाम्रो आँखाको जटिल समस्या मध्ये एउटा हो। यो हाम्रो लगभग 8 वर्षको बिरामीको ट्रेन्ड हो। एक वर्ष यसो घटेको देखिन्छ, नभए 8 वर्षको अवधिमा अलमोस्ट हामी लगभग लगभग डबल 7,000 हेर्थ्यौँ हामीले 2010 भने अहिले हामी लगभग लगभग 13-14 हजार बिरामी हेर्दैछौँ भनेको 7-8 वर्षको पिरियडमा हामी डबल बिरामीहरू आएको छौँ भनेको समुदाय हाम्रो सेवाप्रति जे होस् विश्वस्त छ भन्ने कुरा यसले देखाउँछ। म एउटा कुरा राख्न चाहेँ, भर्खरै मैले डायबिटिजको कुरा गरेँ, सधैँ सुजुकी नचढौँ, कहिले कावासाकी चढौँ, हिँडौँ भन्ने एउटा यो म्यासेज हो। यो क्याम्प गरेको 40 वर्षभन्दा माथिका मान्छेहरूलाई नजिकको हेर्न समस्या हुन्छ। हामी त्यस्तो चस्माहरू 408वटा हामी विभिन्न समुदायमा बाँडेका थियौँ। र मेन समस्या भनेको हाम्रो यो हो, डिजिज समस्या, रोग एक ठाउँमा छ, एउटा गाउँमा समुदायमा रोग छ, हामी सेवा दिने मान्छेहरू एउटा ठाउँमा छौँ, इन्डिभिजुअल एकजना मात्र अप्थाल्मोलोजिस्ट अथवा थोरै सँगै भएका मान्छेहरू धेरै टाढा छन् र कम्युनिटी धेरै टाढा छ। हामीले जहाँ समुदायमा समस्या छ त्यहाँ हाम्रो सेवा पुर्याउने कोसिस गर्दा गर्दै पनि अझै पनि हाम्रो सेवाबाट धेरै टाढाको समुदायहरू जुन अनरिच्ड हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले सेवा दिन नसकेको अवस्था छ। यसलाई हामीले च्यालेन्जको रूपमा लिनुपर्छ र भोलिको दिनमा यो अब सेटलमेन्ट गर्दै जानुपर्ने देखिन्छ। र यो सिचुएसन हाम्रो नेपाल के छ भने हामी समुदायमा गएर यसमा चाहिँ निड भन्दा डिमान्ड भन्दा निड हामीले दिनुपर्नेछ। मान्छेले मलाई आँखामा समस्या भयो अथवा मेरो स्वास्थ्यमा समस्या भयो भनेर हामीसँग आउँदैन कि हामी गाउँमै गएर तपाईँहरूलाई समस्या छ हिँड्नुहोस् भनेर भन्ने अवस्था छ। यो चाहिँ त्यस कारणले हामी गाउँमै गएर एवारनेसको कार्यक्रम चलाउँछौँ, जुन चाहिँ डिमान्डमा फेरि उनीहरूको डिमान्डमा हाम्रो पनि डिमान्ड थपिदिएर हामी एवारनेसको प्रोग्राम चाहिँ चलाएको छौँ। हामी चाहन्छौँ नो एभोइडेबल ब्लाइन्डनेस भनेको छ, उपचार गर्न सक्ने कुनै पनि आँखाको रोगहरू हाम्रो समुदायमा नहोस्, उपचार हुन सम्भव भएको भन्ने हो र भिजुअल इम्पेयरमेन्ट नहोस् भन्ने हो। यो च्यालेन्जहरू जोग्राफिकल प्रब्लम्स अब हाम्रो जिल्लामा त्यति छैन, सोसियल इकोनोमिक प्रब्लम अझै पनि बेरियर्सहरू थुप्रै छ, क्वालिटीको कुरा आउँछ। अब हरेक मान्छेले पैसा लगानी गरेर पनि मलाई क्वालिटी चाहिन्छ भन्ने हुन्छ। एजुकेसनको समस्या छ अझै पनि मान्छेहरूलाई, सस्टेनेबिलिटी मैले कुरा गरिसकेँ र एक्सट्रिमली अब गभर्मेन्ट पोलिसीहरू पनि चेन्जेस भइरहेको हुन्छ। अपर्च्युनिटी छ। अब हामी अझै पनि हामीलाई सन्धिखर्कलाई यो समुदायलाई हामी ग्रामीण क्षेत्रै भन्छौँ। 80% भन्दा बढी मान्छे समस्या भएको मान्छेहरू यो ग्रामीण क्षेत्रमा छ। लोकल गभर्मेन्टसँग चाहिँ हामीले चाहिँ कोअर्डिनेसन गर्यो भने समुदायमा भएको दृष्टिविहीनता अन्य समस्याहरू पनि हामीले सुधार गर्न सक्छौँ भन्ने छ। र एउटा कुरा चाहिँ community participation level is high and supporting is, जहाँ पनि कम्युनिटीलाई इन्भल्भ गर्यो भने हामीले सेवा दिन सक्छौँ। हाम्रो प्लान चाहिँ भेगल अब हामीले एम्बुलेन्स लिने प्लान पनि गरेका छौँ। एम्बुलेन्स हुन्छ अथवा अस्पताललाई चाहिने गाडी। Weekly visit eye care clinic एक भुनबा भूमिका स्थान नगरपालिका र पानी गाउँपालिकामा आगामी वर्षदेखि हरेक दिन बिरामी जाँच्ने प्यारामेडिक्सको पोस्टिङ गर्ने हाम्रो प्लान छ। आशा छ यहाँ अब पाणिनीको अध्यक्ष आउनु भएन, हाम्रो भूमिका स्थान नगरपालिकाको प्रमुखजी आउनुभएको छ। आशा छ उहाँले योमा कोअर्डिनेसन हामीसँग गर्नुहुनेछ। सदैव पनि यो पटकमा हाम्रो प्लानमा छैन, नेक्स्ट इयर हामी गर्दै जानेछौँ। र पार्टनरसिप भइसक्यो। पिसिसी बिल्डिङ ठाडामा हाम्रो पनि आँखा उपचार सेवा दैनिक छ र आउने वर्ष हामी एउटा आँखा उपचार भवन चाहिँ निर्माण गरेर आफ्नै भवनबाट सेवा दिने हाम्रो प्लान छ। यो चाहिँ हाम्रो सन्धिखर्क नगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो चाहिँ बाटो नाली पक्की नाली सहित बाटो पिच भएको थियो बन्दोबस्त सन्धिखर्क नगरपालिकाबाट र यो बिल्डिङलाई पनि केही रकम नगरपालिकाले हामीलाई प्रदान गरेको थियो र अहिले हाल यो बिल्डिङको लागि हाम्रो एकजना समाजसेवी पछि हामी आउँछ नाम, उहाँले पनि सहयोग गर्नुभएको छ, उहाँले यहाँ देख्न सक्नुहुन्छ। र यो अत्यन्तै महँगो आँखाको इक्विपमेन्टहरू एकदम महँगो हुन्छ, करिब 30 लाख बराबरको यो माइक्रोस्कोप हो। यो हामीलाई सेवा फाउन्डेसन भन्ने हाम्रो पार्टनर संस्थाले हामीलाई सहयोग गरेको, केन्द्रको के अरे नेपाल एजुकेसन केन्द्र र लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थानको पहलमा यो हामीसम्म आइपुगेको छ। त्यही हामीले पूजा गर्दैछौँ। यो भुनबाको हाम्रो एउटा प्रोग्राम हो।